यसमा मैले यो विषयमाथि छलफल किन आवश्यक छ भन्ने कुरो राखेको छु। राजनीति र स्रष्टाहरूको बीचमा सम्बन्ध रहँदै आएको छ। स्रष्टाहरू राजनीतिदेखि अलग हुन सम्भव छैन। कतिपयले स्रष्टाहरू राजनीतिदेखि अलग हुनुपर्छ पनि भन्छन्, साहित्यमा राजनीति आउन हुँदैन पनि भन्छन्, तर त्यो कुरो तथ्यले खण्डन गर्छ। साहित्यमा राजनीति पनि आउँछ, स्रष्टाहरू राजनीतिसँग पनि जोडिन्छ। साहित्य र राजनीतिको बीचमा सम्बन्ध छ, स्रष्टा र राजनीतिको बीचमा पनि सम्बन्ध छ। दुई ढङ्गको सम्बन्ध हामीले पाउँछौँ। एउटा भनेको साहित्यमा आउने राजनीति। साहित्यमा राजनीति दुई ढङ्गले आउँछ, एउटा विचारधारात्मक रूपमा, अर्को विषयवस्तुको रूपमा। हामीले राजनीतिसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई साहित्यमा लिएर आउँछौँ, त्यो विषयवस्तुका रूपमा आउने कुरा भयो। साथसाथै विभिन्न घटना परिघटना लगायत विभिन्न विषयलाई हामीले हामीसँग हेर्ने दृष्टिकोण हुन्छ, त्यसलाई परिहेर्ने विचार हुन्छ, त्यो विचारमा पोलिटिक्स पनि हुन्छ, राजनीति पनि हुन्छ, त्यो विचारधाराको रूपमा आउँछ। अर्को स्रष्टाहरूको राजनीतिसँगको संलग्नता भनेको भौतिक रूपमा कतिपय स्रष्टाहरू राजनीतिक सङ्गठनमा प्रतिबद्ध भइकन सक्रिय हुन्छन्, कतिपय स्रष्टाहरू साङ्गठनिक रूपमा प्रतिबद्ध हुँदैनन् तर आइडियोलोजिकल रूपमा उनीहरू प्रतिबद्ध हुन्छन्, विचारधारात्मक रूपमा उनीहरू जोडिन्छ। यसलाई अझ सरल ढङ्गले भन्यो भने आखिर कसैले कतै न कतै मत त हाल्छ, मतै नहालिकन पनि कतिपय लेखकहरू बस्न सक्छन्, तर सङ्गठनमा प्रतिबद्ध नभएको मानिसले पनि विचारधाराका आधारमा आफूलाई मनपर्ने राजनीतिक सङ्गठनमा भोट हाल्छ र उसले त्यस पार्टीको बन्ने सरकारबाट अपेक्षा पनि गर्छ, त्यस पार्टीबाट अपेक्षा पनि गर्छ। अपेक्षा भनेको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक परिवर्तन। मैले यहाँ व्यक्तिगत अपेक्षाको कुरा गरिनँ, त्यो अपेक्षा पनि गर्छ। त्यसैले स्रष्टा राजनीतिसँग साङ्गठनिक रूपमै जोडियो भने मात्रै त्यो राजनीतिसँग जोडिएको हुन्छ भन्ने दृष्टिकोण पर्याप्त छैन। स्रष्टा साङ्गठनिक रूपमा राजनीतिसँग नजोडिन सक्छ, तर वैचारिक रूपमा, विचारधारात्मक रूपमा ऊ सङ्गठनसँग जोडिन्छ। र भौतिक रूपमा स्रष्टाहरूले राजनीतिक आन्दोलनलाई सघाउँछन्, प्रत्यक्ष रूपमा सघाउँछन्, अप्रत्यक्ष रूपमा सघाउँछन्। त्यसैले विषय प्रवेशमा मैले स्रष्टाहरूले राजनीतिदेखि आफूलाई अलग ठान्न मिल्दैन, स्रष्टा राजनीतिसँग जोडिन्छन्, साहित्य पनि राजनीतिसँग जोडिन्छ र राजनीतिक परिवर्तनमा साहित्यकारहरूको भूमिका रहन्छ। विशेष कालखण्डमा विशेष ढङ्गले स्रष्टाहरूले भूमिका निर्वाह गर्छन् भन्ने कुरा राखे।